20 वर्षपछि गणतन्त्र नेपालको पहिलो स्थानीय चुनाव, नयाँ संविधान कार्यान्वयनको पहिलो पाइला, स्थानीय तहको चुनावी संग्राम 2074।
नमस्कार अनि हार्दिक स्वागत छ यो एबीसी न्युजको विशेष कार्यक्रम निर्वाचन विशेष इलेक्सन वाचको आजको श्रृङ्खलामा यहाँहरू सबै आदरणीय दर्शकहरूलाई हार्दिक स्वागत गर्दछु। निर्वाचन विशेष कार्यक्रम लामो समयदेखि चलिराखेको छ। लामो समय यसकारण निर्वाचन सम्पन्न भएको एक हप्ता हुनै लाग्दा पनि निर्वाचनका परिणामहरू पूर्ण रूपमा सार्वजनिक भइसकेका छैनन्। अहिले हामीले यो कार्यक्रम यहाँहरूका बीचमा प्रस्तुत गर्दाका बखत 259 स्थानको मत परिणाम सार्वजनिक भएको छ। 24वटा स्थानको मत परिणाम गणना अहिले पनि जारी रहेको छ, जसमध्ये अहिलेसम्म भएको मतगणनाको पछिल्लो जानकारी अनुसार नेकपा एमाले 107 तहमा निर्वाचित भएर अग्रता हासिल गरिरहेको छ। 100 स्थानमा नेपाली कङ्ग्रेसले निर्वाचन आफ्नो पक्षमा पारेको छ भने 46 तहमा चाहिँ नेकपा माओवादी केन्द्रले विजय हासिल गरेको छ। नयाँ शक्ति, राप्रपा, नेमकिपा, राजमाले एक एक स्थानमा आफ्नो स्थान सुरक्षित गरेका छन् र 24वटा स्थानको नतिजा आउन बाँकी छ। 4वटा महानगरपालिका, एउटा उपमहानगरपालिका, केही नगरपालिका र 4वटा जति गाउँपालिकाको नतिजा आउन बाँकी छ। नेपालको नयाँ संविधान क्रियान्वयनका लागि सबैभन्दा एउटा महत्त्वपूर्ण कोशी ढुङ्गा मानिएको यो स्थानीय तहको निर्वाचनको पहिलो चरणको निर्वाचन जुन 34 जिल्लामा सम्पन्न भएको थियो, यो निर्वाचन कसरी सम्पन्न भयो, निर्वाचनको अनुगमन पर्यवेक्षण गरिरहेका राष्ट्रिय मानवाधिकार आयोगका सदस्य र यो निर्वाचनको अर्थ के राख्छ, नेपालको समावेशिता, अबको नेपालको अगाडिको राजनीति, महिला पुरुष लगायत समावेशिताका सन्दर्भमा यो निर्वाचनले के महत्त्व राख्दछ, महिला अधिकार कर्मी शर्मिला कार्की र राष्ट्रिय मानवाधिकार आयोगका सदस्य सुदीप पाठकलाई मैले स्टुडियोमा बोलाएको छु। स्वागत छ यहाँ दुवैजनालाई।
धन्यवाद।
पाठकजी, तपाईँ कहाँ जान चाहन्छु, प्रदेश नम्बर 4 को आयोगका तर्फबाट नेतृत्व गरेर पर्यवेक्षण गरिराख्नु भएको थियो यहाँले। समग्रमा निर्वाचन कसरी सम्पन्न भयो, यो मतगणनाको परिणाम अझै आइसकेका छैन, के भन्नुहुन्छ?
हामीले 31 गते साँझ पोखरामा प्रदेश नम्बर 4 गोर्खादेखि लमजुङ, तनहुँ, कास्की, स्याङ्जा, पर्वत, बागलुङ, म्याग्दी, मुस्ताङ यो सबै जिल्लाहरूमा निर्वाचनको क्रममा म चाहिँ 8 दिन अगाडि गएको थिएँ र हाम्रा अधिकृत साथीहरू दुई दुईजना त्यो 4 नम्बर प्रदेशको प्रत्येक जिल्लामा अधिकृतहरू रहनु भएको थियो, सहयोगीहरू। निर्वाचनकै दिन हामीले भन्यौँ यो स्थानीय तहको निर्वाचन शान्तिपूर्ण र जनताको उत्साहपूर्ण सहभागिता का साथ सम्पन्न भयो। म अन्तिम दिन 31 गते पोखरा, कास्की जिल्लाको पोखरा महानगरपालिकामै थिएँ। बिहान 5:45 रत्नचोकको वार्डको बुथ र म 6 बजेबाट बसेको बुथ जनप्रभात माविको बुथ, त्यहाँ पुग्दा त्यहाँ दुईवटा लाइनहरू लागिसकेका थियो। मैले लाइनको पहिलो पङ्क्तिमा बस्नेलाई सोधेँ, पुरुष महिला दुवैलाई, तपाईँहरू कति बजे आउनुभयो? उहाँहरूले भन्नुभयो कसैले 4, कसैले 4:15, कसैले 4:30। 7 बजे मतदान छ, 4 बजे किन आउनु? त मतदान गर्नको निमित्त आएको, सजिलो हुन्छ भनेर आएको, आफ्ना उम्मेदवारको निमित्त आएको। त यसरी एक प्रकारको उत्साह चाहिँ नागरिकमा मैले पाएँ र साँझसम्म त्यो उत्साह थियो। भिड 1.5 घन्टाभन्दा बढी सायद कोही लाइनमा बस्नु परेन। 12 बजेपछि पोखरा महानगरपालिकामा 10 मिनट 15 मिनटमा मतदान हुन्थ्यो, मानिस थिएनन्। 74% झन्डै मतदान त्यो जिल्लामा भएको पाइएको छ र जिल्लाका सबै बुथहरू, महानगरपालिका र गाविसका सबै बुथहरूमा कहीँ कतै कुनै त्यस्तो प्रकारको घटना अगाडि पनि त्यस दिन पनि घटेन। छिटपुट भन्छौँ हामी, सामान्यत घट्यो। त यसरी हेर्दाखेरि नागरिकहरू मतदानका निमित्त आए, दलहरू एकअर्काप्रति सम्मानपूर्वक व्यवहार दलले गरे, जसलाई हामी अत्यन्त नजिकबाट हेऱ्यौँ र शान्ति सुरक्षाको प्रत्याभूतिको विश्वासिलो आधार हामीले बनाएका छौँ भनेर जिल्ला शान्ति समिति, प्रमुख जिल्ला अधिकारी र क्षेत्रीय प्रशासक सबैसँग भएको मिटिङमा उहाँहरूले हामीलाई प्रत्याभूति दिनुभएको थियो।
त्यस अनुसारको वातावरण पाइयो। यसरी समष्टिमा हेर्दा निर्वाचन, यो पटकको निर्वाचनमा जनताको सहभागिता विभिन्न कारण पनि छ मसँग धेरै, अहिले म कारणमा जान्न, तर जनताको सहभागिता उत्साहपूर्वक रह्यो।
शर्मिला कार्कीजी, यो निर्वाचन मुलुकको राजनीतिका लागि यसले के अर्थ राख्छ? मैले अघि पनि भने मुलुकमा नयाँ मुद्दाहरू समावेश गरेर संविधान जारी भएको छ। त्यो संविधानलाई संस्थागत गर्नका लागि अब क्रियान्वयनको चरणलाई अगाडि बढाउनु पर्ने थियो। त्यसको पहिलो खुड्किलो र महत्त्वपूर्ण खुड्किलोका रूपमा यो स्थानीय तहको निर्वाचनलाई मानिन्छ। त्यही भएर यो निर्वाचनको के अर्थ रह्यो?
सबभन्दा पहिले त यो निर्वाचनले हामीले चाहिँ निकै लामो 7 दशकपछि अथक प्रयासका साथ बनाएको आफ्नो संविधान, आफैले बनाएको संविधान चाहिँ कार्यान्वयनको प्रक्रियामा भयो र कार्यान्वयन भयो भनेर चाहिँ हामीलाई जनाउँछ। यसरी हेर्दाखेरि वास्तवमै नेपाली जनताहरूले चाहिँ नि आफ्नो निर्वाचनमा चाहिँ आफैले भाग लिएर, त्यसमध्ये पनि स्थानीय स्तरको निर्वाचनमा त हामीले स्थानीय तहको निर्वाचन भनेर यो त राज्यको निर्वाचन गरिरहेका छौँ। जनताहरूका अधिकार पुगेको छ। सिंहदरबारमा धाइरहनु पर्ने जुन जति पनि कुराहरू छन्, आफ्नो कानुन पनि आफैले बनाउने, निर्णय पनि आफैले गर्न पाउने र त्यसको कार्यान्वयन पनि आफैले गर्न पाउने, आफ्नो क्षेत्र आफ्नो चाहिँ स्थानीय स्तरको स्रोत पनि आफैले सङ्कलन गर्न पाउने, ट्याक्स उठाउनेदेखि लिएर विभिन्न कुराहरू चाहिँ आफैले गर्न पाउने। यसरी हेर्दाखेरि स्थानीय सरकार चाहिँ एउटा जन्मिँदैछ, जन्मिसक्यो अब भनौँ न एक प्रकारले भन्ने हो भने 100 चाहिँ कति स्थानमा चुनाव निर्वाचन भइसकेको छ। यो अर्थमा साँच्चीकै नेपाली जनताहरूले चाहिँ नि आफ्नो संविधान कार्यान्वयन गर्न थाल्नुभयो। अब मुलुक चाहिँ राजनीतिक एउटा वृत्तबाट माथि उठेर अब साँच्चीकै मुलुक आर्थिक समृद्धितिर लाग्नको लागि तयार भएको भन्ने मलाई लाग्छ।
समानताको एजेन्डा चाहिँ लामो समयदेखि तपाईँहरू लगायत सम्पूर्ण नेपाली महिलाहरू दिदीबहिनीहरूले उठाइराख्नु भएको छ। यो निरन्तर चलिरहेको एजेन्डा थियो। अहिले जुन स्थानीय तहको निर्वाचनले जे व्यवस्था गर्यो यसले चाहिँ साँच्चीकै निर्णायक तहमा चाहिँ पहुँच जबरजस्त ढङ्गले स्थापित भयो भन्नु पर्यो होइन?
अब यो ऐतिहासिक छ।
यो चाहिँ
किन ऐतिहासिक छ म भन्छु भने वास्तवमा भन्ने हो भनेदेखि सदियौँदेखि नेपाल मात्रै होइन, विश्व परिवेशमा साउथ एसिया, एसियामा महिलाहरूको सहभागिता हेर्ने हो भने नजिकै इन्डियालाई हेर्नुहुन्छ भने आफूलाई प्रजातन्त्रको हिमायती दिने चाहिँ मुलुकमा अहिले पनि पार्लियामेन्टमा 11-12% महिलाहरू छन्। यस्तो अवस्थामा रहेको स्थितिमा चाहिँ हामीले करिब 33% महिला सहभागिता त हिजोको संविधानमा चाहिँ 33% महिला सहभागिता चाहिँ हाम्रो मिक्स सिस्टमबाट दुवैबाट गरेर नपुग्यो भने अन्यकोबाट पनि ल्याएर पुर्याउनु पर्छ भनेर संविधानमै लेखिएको छ। र अहिलेको स्थानीय तहको निर्वाचनका लागि 40% महिला सहभागिता भलै यो उम्मेदवारीका लागि मात्रै छ, तर उम्मेदवारीका लागि मात्रै हुँदाहुँदै पनि हाम्रो अहिले पनि प्रतिशतात्मक संरचना, मानसिकता एउटा चाहिँ पुरुषवादी बाहुल्यता बाँकी नै छ। त्यसकारणले अत्यधिक उपमेयरहरू, अत्यधिक गाविसका उपाध्यक्षहरू महिलाहरूले पाउनुभयो। धेरै कम मात्रै चाहिँ वडा अध्यक्ष महिलाहरूले पाउनुभयो। यो सत्ता शक्ति चाहिँ अहिले पनि तपाईँको चाहिँ महिलाहरूको हातमा छैन। तर म एकदम खुसी छु। खुसी के मानेमा छु भने धेरैभन्दा धेरै महिलाहरू चाहिँ सबै नीतिको माउनीति राजनीतिमा आउने मौका पाउनुभएको छ। आज हेर्नुहोस् तपाईँ कि चाहिँ उपमेयर भए दिइराखेका सिट दिएका महिलाहरूले मेयरको भन्दा बढी चाहिँ भोट ल्याइराख्नु भएको छ। यसले चुनौती के दियो भन्दाखेरि राजनीतिक दलका नेतृत्वहरूलाई पनि उहाँले जुन अविश्वास गर्नुभएको थियो, तिमी जनतामा टेस्टेड हुन सक्छौ कि सक्दिनौ, तिमीले सक्दैनौ होला, त्यसकारण तिमी मेयर होइन उपमेयर जुन भनिराख्नु भएको थियो, अत्यधिक जनताहरूले चाहिँ धेरै उपमेयरहरूलाई मेयरको भन्दा बढी भोट दिनुभएको छ। यसरी हेर्दा कुशलताका साथ घर चलाउने, समाज चलाउने, सामाजिक क्रियाकलापहरू चलाउने महिलाहरूले अब राजनीतिक क्षेत्रमा चाहिँ उहाँहरूले स्टेप इन गर्नुभयो, उहाँहरू अगाडि बढ्नुहुनेछ। आगामी अन्य निर्वाचनहरूमा ती सम्पूर्ण उपमेयरहरू आफूलाई मेयरमा दाबी गर्नुहुनेछ। यस अर्थमा यो ऐतिहासिक छ। महिला सहभागिताको राम्रो खुड्किलो सुरुवात भएको छ। ज्यादै महत्त्वपूर्ण कुरा त सदियौँदेखि पछाडि पारिएका महिलाहरूभित्र पनि दलित महिला जो चाहिने दलितको हिसाबले पनि अर्को विभेद खेप्न बाध्य थिए, उनीहरूलाई त हामीले यसै थुप्रै यति महिलाहरू लिएर आएका छौँ कि आगामी केही चाहिने समय पश्चात त प्रशस्त दलित महिलाहरू नेतृत्वमा आएको हुनुहुन्छ। यसरी हेर्दाखेरि समानताका लागि, महिला अधिकारका लागि, महिला नेतृत्व विकासको लागि कोसे ढुङ्गा ढोका खुलेको र कोसे ढुङ्गा साबित भएको छ।
एउटा ठुलो ढोका खुल्या छ यो। पाठकजी, अघि यहाँले जुन यो निर्वाचनलाई चाहिँ एक हिसाबले चाहिँ उत्सवका रूपमा आम जनताले अथवा मतदाताले मनाए भनेर भन्नुभयो नि, त्यसका कारणहरू छन् भन्नुभयो, ती समष्टि कारणहरू के हुन्? जस्तो तपाईँ अब राष्ट्रिय मानवाधिकार आयोगका तर्फबाट प्रदेश नम्बर 4 को पर्यवेक्षणको संयोजन गरेको भए पनि राष्ट्रिय मानवाधिकार आयोगले त अहिले भएका तीनवटै प्रदेशको निर्वाचनको पर्यवेक्षण गर्यो। मानवाधिकार आयोगको सदस्य र लामो समयदेखि एकजना चाहिँ मानवाधिकार आन्दोलन, नागरिक समाजको आन्दोलनको नेतृत्वकर्तै भएका हैसियतले मैले तपाईँलाई सोधेँ, के कति कारणले यो उत्सव मनाए मान्छेले चाहिँ कसरी मनाए?
मलाई के लाग्छ भने यो विषयमा हामी सबैले अत्यन्त गम्भीर भएर र सतहमै पुगेर स्थानीय जिल्ला गाउँमै पुगेर यसका बारेमा चाहिँ अब के माइक्रो एनालाइसिस भन्छ नि, तलैसम्म पुगेर अध्ययन अनुसन्धान गर्न आवश्यक छ। किन जनताहरू आए त मतदानमा भनेर हेर्दा मैले त्यहाँ पाएका कुराहरू 5-7 वटा कुरा अहिले म राख्न सक्छु। पहिलो कुरा, यो स्थानीय तहको निर्वाचन लामो समयपछि झन्डै 19 वर्ष नागेर पछि चाहिँ हुन गएको छ। आम जनताहरूमा स्थानीय मानिसहरू उम्मेदवार भएका छन्। आफ्ना मानिसले आफ्ना लागि पर्दाखेरि छिटो छरितो केही गरिदिन्छ भन्ने मानिसको स्वाभाविक एउटा आचरण हो। त्यसैले स्थानीय तहमा नेतृत्व आफ्ना नेतृत्वहरू विकास गर्न हामीले चाहिँ संलग्नता जनाउनुपर्छ भन्ने हिसाबले मानिसहरू आए। दोस्रो, त्योभन्दा पनि महत्त्वपूर्ण कुरा भनेको धेरै समय हामी राजनीतिक रूपमा अल्मल्यौँ। त्यो 46को आन्दोलन होस्, पछिल्लो 25 वर्षकै कुरा गर्ने हो भने पनि 46 पछि, 52को विद्रोहपछि, 62को आन्दोलनपछि आम जनताहरूमा के पाएँ भने मैले झन्डै 800 मतदाताले मत प्रयोग गरेको हेरिरहेँ एकै ठाउँमा बसेर। 50 जना जतिलाई सोधेँ, त्यो दिन सोधेको प्रश्न हो, हाम्रो प्रश्नहरू पनि थियो। मूल मैले के पाएँ भन्दाखेरि सबैले भने, ती 50 जनाको सबैसँग मिल्छ कुरा कि लामो समय हामीले विद्रोहमा, अस्थिरतामा, निकास ननिस्केको अवस्थामा समाजमा गुजार्यौँ। हामीलाई अलमल भइरहेको थियो। संविधान आइसकेपछि पनि अलमल भइरहेको थियो। स्थानीय निर्वाचनले हामीलाई के उत्साह दियो भने अब देश एउटा बाटोमा जान्छ, स्थायी शान्तिको बाटोमा जान्छ र राजनीति सँगसँगै विकास हुन्छ। घर आँगनमा हामीले जे कुरा माग गरेका छौँ त्यो मागको प्राप्ति हुन्छ र त्यो सँगसँगै अब हामी जीवन स्तरलाई पनि सुधार्न सक्छौँ, आर्थिक गतिविधिलाई पनि सुधार्न सक्छौँ। हाम्रा यस्ता कुराहरू पाइयो। तेस्रो, मैले केही द्वन्द्व पीडितहरूसँग पनि कुरा गरेँ जो मतदान गर्न आएको थिए। उनीहरूले भने हामी धेरै करायौँ हाम्रो आफ्नो जस्टिसको लागि, न्यायको लागि, तर अब स्थानीय तहमा नेतृत्व आयो भने त्यो नेतृत्वले समेत हाम्रा कुराहरूमा कराउनेछ, हाम्रो नेतृत्व लिनेछ। मैले केही ज्येष्ठ नागरिकहरूलाई भेटेँ। यसपालिको मतदान केन्द्र उपकेन्द्रहरूमा निर्वाचन आयोगले गरेको व्यवस्था, मतदान अधिकृतहरू त्यहाँका सहयोगीहरूले गरेको व्यवस्था, राजनीतिक दलका स्वयंसेवकहरूले गरेको व्यवस्था, त्यहाँ पोखरामा लाइन थियो, लाइनको अगाडि 4-5 वटा बेन्च थियो। पहिला मैले बुझिनँ त्यो बेन्च किन थियो। पछि जति ज्येष्ठ नागरिक आउनुभयो, अशक्त आउनुभयो, शारीरिक रूपबाट अपाङ्ग आउनुभयो, महिलाहरू अशक्त के अरे गर्भवती महिला आउनुभयो, सुत्केरी आउनुभयो, सबैलाई त्यहाँ राखियो र उनीहरूलाई लाइन नराखी र त्यो रुजु पनि उहाँहरूको कार्ड लगेर परिवारले रुजु गरियो, ती लाएर मसी सहयोग गरेको, मसी लगाइयो, सबैले सहयोग गरे, फटाफट मतदान गर्नुभयो। उहाँहरूलाई सोधेँ ज्येष्ठ नागरिकलाई, तपाईँहरू यत्रो 84-85 वर्षको, कास्कीमा 105 वर्षसम्मकोले मतदान गरेका छन्, यत्रो यत्रो सिनियर सिटिजन चाहिँ किन आउनु? उनीहरूले भने बाबु छोरा नातिले बोलाए आएँ, हाम्रा लागि पनि अझ केही राम्रो होला, ज्येष्ठ नागरिकहरूको लागि जे जे भत्ता आदि दिएको छ त्यसमा अझ राम्रो व्यवस्था होला भनेर आएँ र घरका आँगनमा अलिकति विकास पनि आइहाल्ला भनेर आएँ। एउटा पक्ष यो छ। पोलिटिकल प्रोसेसको पक्ष चाहिँ के छ भने स्थानीय निर्वाचनपछि तल्लो तहमा बन्ने नेतृत्वले यो संविधान र राजनीतिक प्रणालीलाई टेवा दिन्छ, जग हाल्ने काम गर्छ। त्यसकारण पनि यसमा उत्साह भयो। र अर्को र महत्त्वपूर्ण कुरो चाहिँ मैले के पाएँ भन्दाखेरि स्थानीय तहमा रहेका सबै पेसाकर्मीहरू, वकिल हुन्, डाक्टर हुन्, इन्जिनियर हुन्, प्राध्यापक हुन्, अर्कोतर्फ राजनीतिक कार्यकर्ताहरू सबै, र अर्कोतर्फ चाहिँ समाजमा रहेका विभिन्न, अब यो वर्गीय हिसाबले हेर्दा पनि विभिन्न चाहिँ वर्गमा रहेका मानिसहरू, सबै मानिस यो निर्वाचनमा एउटै स्थानमा आए। यो एउटा महत्त्वपूर्ण पक्ष छ। किन आए? सबैजना निर्वाचनमय, अहिले हामीले उत्सव त्यसै भने होइन, सबैजना निर्वाचनको पक्षमा मञ्चमा आए। किन आए? यो एउटा अहम प्रश्न छ र सबैले यो प्रश्नलाई खोज्नुपर्छ। दोस्रो कुरा, यसपालिको चाहिँ अति सुन्दर पक्ष त्यहाँ देखियो निर्वाचनको क्रममा, मसँग डकुमेन्ट पनि छ, एक राजनीतिक दलले अर्को राजनीतिक दललाई जो पहिला हुन्थ्यो गाली गलोज भनिन्छ नि, सतहमा आएर त्यो कुनै काम भएन। एउटा उम्मेदवारले अर्को उम्मेदवारलाई छेकबार भएन, जो गौडा ढोक्ने भनिन्थ्यो नि पहिला पहिला, त्यो होला।
अहिले यसपालि कार्डको प्रक्रिया थियो, कार्डको कारणले होला, व्यवस्थापनको कारणले होला, त्यो आफ्नो पाटोमा छ। तर राजनीतिक पार्टीहरूका बीच एक प्रकारको सद्भाव जुन आयो त्यो स्थानीय तहको यसपालिको निर्वाचनले हामीलाई दियो, सन्देश दियो। यो सामान्य कुरा होइन। देशको विकास गर्न नेपालका राजनीतिक दलहरू एउटै स्थानमा, मञ्चमा, मोर्चामा राजनीतिक एजेन्डाका साथ, देशको विकासका एजेन्डाका साथ बस्नुपर्छ है भन्ने पनि यो सन्देश हो। संविधानलाई कानुन गर्नका निमित्त सबै एउटै थलोमा उभिनुपर्छ है भन्ने पनि सन्देश हो। र द्वन्द्वलाई समाप्त गर्न हामी आफैबाट सुरु गर्नुपर्छ भन्ने पनि सन्देश हो। त्यसरी हेर्दा यो निर्वाचनको क्रममा हामीले धेरै कुराहरू पाएका छौँ।
हामी यो सन्दर्भ फेरि जोड्नेछौँ। दर्शकहरू, राष्ट्रिय मानव अधिकार आयोगका सदस्य सुदीप पाठक र महिला अधिकारकर्मी शर्मिला कार्कीसँग हामी कुराकानी गरिरहेका छौँ। स्थानीय तहको पहिलो चरणको निर्वाचन जुन सम्पन्न भएर मत परिणाम पनि सम्पन्न हुने पूर्व सन्ध्यामा हामी छौँ। यो निर्वाचनका अर्थ, उद्देश्य र यसले पार्ने दूरगामी प्रभाव लगायत विषयमा केन्द्रित भएर कुराकानी गरिरहेका छौँ। एउटा छोटो विश्राम लिन्छौँ, त्यस पछाडि बाँकी सन्दर्भहरूका साथ उपस्थित हुनेछौँ।
20 वर्षपछि गणतन्त्र नेपालको पहिलो स्थानीय चुनाव। 20 वर्षपछि गणतन्त्र नेपालको पहिलो स्थानीय चुनाव।
विश्रामपछि पुनः हार्दिक स्वागत छ। स्थानीय तहको पहिलो चरणको निर्वाचन सम्पन्न भएर मत परिणामहरू सार्वजनिक हुने क्रममा छन्। अब लगभग 24वटा स्थानीय तहको मत परिणाम सार्वजनिक हुनका लागि गणना भइराखेको छ। त्यसबाहेकका 259वटा स्थानीय तहको मत परिणामहरू सार्वजनिक भइसकेका छन्। यो स्थानीय तहको निर्वाचन जुन पहिलो चरणमा 3वटा प्रदेशमा सम्पन्न भयो, अब बाँकी 4वटा प्रदेशमा सम्पन्न हुने गरी सरकारले आउने 31 गतेका लागि निर्वाचनको मिति तय गरेको छ। र यो पहिलो चरणको निर्वाचनका सन्देशहरू र यसले मुलुकको अबको जीवनमा पार्ने प्रभाव लगायत विषयमा कुराकानी गर्नका लागि हामीले दुईजना अतिथिलाई स्टुडियोमा बोलाएका छौँ। पुनः स्वागत छ यहाँलाई हाम्रो कार्यक्रममा।
धन्यवाद।
शर्मिला कार्कीजी कहाँ आउन चाहन्छु। जस्तो यो अहिलेको संविधानले महिलाहरूलाई एकैपटक यो खालको व्यवस्था गर्यो नि, अब राजनीति भने सबै नीतिको चाहिँ बाउ नीति भनेर भनिन्छ। राजनीतिमा यो खालको सहभागिता भएपछि अब चाहिँ जे समस्याहरू थिए पिछडिएको अथवा पछाडि पारिएको भनेर भनिएको थिए, अब चाहिँ स्थापित गराउने बाटोबाट अगाडि बढ्यो होइन?
अब कस्तो बुझिन्छ भनेदेखि मोहनजी, यो चाहिँ नि राजनीति चाहिँ सबै नीतिको माउ नीति तपाईँले भनिसक्नुभयो। यो नीतिले अन्य नीतिहरूलाई पनि गाइड गर्ने, अरू नीति पनि लैङ्गिक मैत्री बनाउने अथवा जनमुखी बनाउने अथवा चाहिँ नि जनतालाई सजिलो गरिकन पहुँच र नियन्त्रण हुने खालको बनाउने नीति भएको हुनाले यसमा अत्यधिक सहभागिता महिलाको होस्, जनजातिको होस्, तपाईँको चाहिँ यौनिक अल्पसङ्ख्यकको होस् अथवा अन्य सीमान्तकृत वर्गको होस्, त्यसमा हुन जरुरी छ। जसको सवाल, जसको मुद्दा, उसको चाहिँ नेतृत्व भन्ने सिद्धान्तको अनुसार आफ्नो सशरीर उपस्थिति त्यहाँ रहेर मेरो मुद्दामा चाहिँ यस किसिमले सम्बोधन गर्नुपर्छ भन्नु सबभन्दा अर्थपूर्ण कुरा हो र त्यो चाहिँ राजनीतिले गर्छ। अहिलेको कुराले स्थानीय तहमा गर्यो, भोलि प्रदेशमा गर्छ, त्यस पछाडि सङ्घमा गर्छ। तर यस्तो होइन कि यति चाहिँ नि सहभागिता बढ्दैमा सबैतिर तपाईँको चाहिँ महिलाका मुद्दाहरू एकदम महिला हिंसाको अन्त्य हुने अथवा चाहिँ महिलाहरूका आर्थिक समृद्धिका दरहरू बढ्दै जाने, यो चाहिँ होइन। यो किन होइन मैले भन्दैछु भने लामो समयदेखि तपाईँको चाहिँ जकडिएर राखेका ती समस्याहरू, सामाजिक बन्धनहरू, एउटा किसिमको सोसल नर्म्स एन्ड भ्यालुजमा जुन किसिमले चाहिँ महिलालाई हेर्ने दृष्टिकोणहरू रहेका छन्, हाम्रो पुरुष प्रधान मानसिकता रहेको छ, त्यो मानसिकतामा चाहिँ तपाईँको उथलपुथल आएर त्योमा परिवर्तन हुनु पर्यो। त्यसलाई यसले सहयोग पक्कै गर्छ,
अब जस्तो निर्णय गर्ने ठाउँमा उहाँहरूलाई नै पठाइसके पछाडि हो, त्यही भएर उहाँहरू आफै कानुन बनाउने र आफै क्रियान्वयन गर्ने ठाउँमा भइसके पछाडि
त्यसलाई यसले सहयोग गर्छ। मैले भने एकदमै एकदमै हो, एकदमै हो। अहिले त हेर्ने हो भनेदेखि उपमेयरहरूलाई चाहिँ नि न्यायिक क्षेत्रको अधिकार दिएको छ, अत्यधिक महिलाहरू चाहिँ नि उपमेयर हुनुभएको छ, मेयर पनि चाहिँ तपाईँको चाहिँ केही हुनुभएको छ, पुरुषहरूसँग सँगसँगै उपमेयर पनि भएपछि यसले चाहिँ नि तपाईँले भन्नुभयो जस्तो ढोका पनि खोल्यो र यसले चाहिँ नि अरू क्षेत्रका अधिकारहरूलाई पनि सम्पन्न गराउनको लागि र महिलाहरूलाई चाहिँ नि विभेदबाट अन्त्य गर्नका लागि चाहिँ राम्रो मौका मिल्यो।
यो एउटा चाहिँ अब यस अगाडिको सहभागिताका कारणले हो या के कारणले हो? तपाईँले भने जस्तो अघि पितृसत्ताको मानसिकताका कारणले हो कि अथवा के कारणले? अहिले पनि धेरैभन्दा धेरै चाहिँ महिलाहरूलाई चाहिँ उपमा चाहिँ लिएर अब यो उहाँलाई त्यो जिम्मा दिइएको छ भने कतिले यसलाई थन्काइएको भनेर भन्छन् होइन?
होइन, एक्ज्याक्टली त्यो
जस्तो अरू कमिटीहरू राजनीतिक अथवा अरू कुनै पनि कमिटीहरूमा पनि उपाध्यक्ष चाहिँ महिला बनाइन्छ।
अहिले चाहिँ उपमेयर
उपाध्यक्ष बनाइन्छ। यति धेरै चिजहरू, यति धेरै तपाईँको चाहिँ समितिहरू बनेका छन्।
कोषाध्यक्ष बनाइन्छ होइन।
हाम्रो मुलुक अहिले पनि तपाईँको चाहिँ पिस प्रोसेसको एकदम अन्त्यमा पुगिसकेको छैन। आयोगहरू छन्, छलफल बहसहरू भइरहेका स्थितिहरू छन्, समितिहरू बन्छन्। संविधान बनाउने क्रममा नै धेरै समितिहरू बने। अहिले पनि धेरै चाहिँ तपाईँको चाहिँ मधेसका मुद्दा अन्यमा समितिहरू बन्छन्। तपाईँ अहिलेको हाम्रो सम्माननीय राष्ट्रपतिज्यू विद्या भण्डारी हिजो चाहिँ पार्टीको उपाध्यक्ष भएको बेलामा हामीले केही समय उहाँको अनुहार देखेका थियौँ एज अ महिला। अहिले देख्दैनौँ हामी महिलाहरूलाई ती समितिहरूमा जहाँ चाहिँ तपाईँको निर्णायक कुराहरू हुन्छ। त्यसका दुईवटा कारणहरू छन्। एउटा कारण चाहिँ महिलाहरू अहिले पनि निर्णायक पदमा हुनुहुन्न, त्यो अध्यक्ष, त्यो महासचिव जसको चाहिँ एउटा कार्यकारी अधिकार हुन्छ पार्टीभित्र पनि र अन्य ठाउँहरूमा पनि, त्यस्ता समितिहरूमा, त्यस्ता निर्णायक ठाउँहरूमा उहाँहरू जानुहुन्छ। अब स्वतः पदेन सदस्यहरू यो पदमा चाहिँ अध्यक्ष, यो ठाउँमा अध्यक्ष जाने, यो ठाउँमा महासचिव जाने भन्ने बित्तिकै उहाँहरू पर्नुहुन्न। दोस्रो कुरा चाहिँ महिलाहरूले यो गर्न सक्नुहुन्न है। अहिले पनि महिलालाई नेतृत्व गर्न सक्नुहुन्छ भनेर चाहिँ होलसेल रूपमा लिइसकेको अवस्था छैन। त्यही पुरुषहरू बसेर 601जना त अतिरिक्त पुरुषहरू हुनुहुन्थ्यो नि, उहाँहरूले नै यो निर्णय गर्नुभयो, मेयर या उपमेयर मध्ये चाहिँ एकजना महिला हुनुपर्छ भन्नुभयो। तर दिने बेलामा चाहिँ उहाँहरू एटलिस्ट त्यति प्रतिशत चाहिँ महिलाहरू मेयर हुने गरिकन सिट प्रोभाइड गरौँ न त भनेर भन्न उहाँहरूले अहिलेसम्म सक्नुभएको छैन। यो भनेको अहिले पनि के त भन्दाखेरि अघि तपाईँले भने जस्तै नै एउटा त पितृसत्तात्मक संरचना, उहाँको मानसिकता हो भने अर्को चाहिँ महिलालाई पूर्ण रूपमा नेतृत्वको रूपमा स्वीकारिन नसकेको अवस्था हो।
तर एउटा कुरा चाहिँ अब के स्वीकार्नु हामीले पर्छ भने उपाध्यक्ष अथवा उपमेयर भनेर जुन एउटा चाहिँ व्यापक मात्रामा जुन सहभागिता गराइँदैछ, यदि उहाँहरूको पर्फर्मेन्स बेटर भयो भने आउने 5 वर्ष पछाडिको चुनावमा उपाध्यक्ष भएको उपमेयर भएको मान्छेलाई स्वतः मेयर र प्रमुख अथवा अध्यक्ष बनाउनु बाहेक विकल्प के छ?
एकदमै एकदमै यस मानेमा मैले अघि पनि भने, यस मानेमा महिलाहरूको लागि यो ऐतिहासिक मौका हो भन्दै अघि पनि भने मैले, जुन हिसाबले भए पनि, जुन ढङ्गले भए पनि अत्यधिक उपमेयरहरू उहाँहरू आउनुभएको छ अहिले। उहाँहरू सबै आफै नै पनि र अझै बढी उहाँले राम्रोसँग पर्फर्मेन्स चाहिँ कायम गर्न सक्नुभयो भने त उहाँहरूलाई जनताहरूले नै त्यहाँ पठाउँछ क्या, पार्टीको नेताहरूले भन्दा पनि उहाँ चाहियो हामीलाई चाहिँ नै फलानु दिदी चाहियो, यो उहाँ चाहिँ नि हाम्रो चाहिँ साथी चाहियो भनेर चाहिँ तलबाट नै उहाँहरूको माग हुन्छ। त्यसले गर्दाखेरि यो मौकाले उहाँहरूलाई आगामी निर्वाचनमा प्रमुख पदहरूको लागि स्वतः स्थापित गर्छ।
सुदीप पाठकजी, जुन अब मताधिकार आफ्नो मानवाधिकार मध्येको एउटा महत्त्वपूर्ण अधिकार पनि हो, यस अगाडिका निर्वाचनहरूमा चाहिँ मतदाताहरूलाई चाहिँ प्रभावित गर्ने भन्ने चलन थियो। तपाईँले चाहिँ मत गणना अथवा मत खसाल्ने ठाउँको जुन बुथको मात्रै निरीक्षण होइन कि आम मतदाताहरूको मनोविज्ञान, त्यहाँको प्रचार प्रसारका बेलाको गतिविधिहरूलाई पनि निहाल्नु भएको छ। मतदाताहरू प्रभावित गर्ने जस्तो पैसा दिएर अथवा अन्य कुनै लोभ लालच देखाएर त्यस्तो प्रभावित गर्ने चलन छ हाम्रो जस्तो देशमा चाहिँ, हाम्रो देशमा पहिला पनि यो सुनिने गरिरहेको थियो। यो पटक चाहिँ त्यस्तो देख्नुभयो यहाँले कि आफू स्वविवेक प्रयोग गरेर मान्छेले चाहिँ मत प्रयोग गर्यो आफ्नो?
म 4 नम्बर प्रदेशको कुरा गर्न सक्छु अहिलेलाई, र म गएको स्थान र म जाँदाखेरिको अवस्था यसरी गर्न सक्छु। अनि यदि कहीँ कतै केही भएको रहेछ भने मलाई त्यस प्रकारको सूचना प्रभावित गर्दिन, मलाई पुर्याइदिन पनि म अपिल गर्छु। राष्ट्रिय मानवाधिकार आयोगले यो स्थानीय निर्वाचनको मानवाधिकारको दृष्टिले अनुगमन गरेको हो। मानवाधिकार आयोगले निर्वाचन आयोगसँग एउटा सम्झौता पत्र, समझदारी पत्रमा हस्ताक्षर गरेको थियो दुवै आयोगका अध्यक्षहरूले। त्यसलाई टेकेर हामीले प्रदेश र जिल्ला स्तरमा आफ्ना कर्मचारीहरू त्यहाँ राखेका थियौँ। र 4 नम्बर प्रदेशलाई हेर्दा गोर्खा जहाँ म पुगेँ, तपाईँले भनेकै प्रश्न स्थानीय जिल्लाका कार्यालय प्रमुखहरू ज्यूहरू र मुख्य निर्वाचन अधिकारी, जिल्ला न्यायाधीश, पछि पार्टी र नागरिक समाज, पत्रकार साथीहरूको भेला त गरिएको थिएन, भेटघाट मात्रै थियो, समय भएन। यो सबैतिर पुग्दा गोर्खादेखि माथि अब भनौँ म्याग्दी बागलुङ अथवा तलतिर सबै ठाउँमा पुग्दा 3-4वटा कुरा चाहिँ मैले पाइनँ। भएको छ भने मलाई सूचना अझ आवश्यक छ, रिपोर्ट बनिसकेको छैन, प्रभावित गरिदिनुहोस्। एक, एउटा दलले अर्को दललाई प्रचारको क्रममा निषेध गरेको पाइनँ मैले। दुई, प्रचार प्रसारको क्रममा नागरिकहरूलाई भयभीत हुने गरी डर त्रास धम्की छेकेको यस्तो
पाइएन।
पाइएन। अहिलेको स्थानीय निर्वाचनमा यो प्रदेशमा प्रचार प्रसार गर्दा एउटा दलले एउटा स्थान आफ्नो निमित्त मात्रै भन्ने सुरक्षित पारेर भन्ने भनिन्छ नि पहिला पहिला, त्यहाँ अर्कोलाई आउनै नदिने, त्यस्तो पाइएन। अर्कोतर्फ जाउँ, मैले पाएको जानकारी अनुसार यो प्रदेशमा हिजो पोखरा बसुन्जेलसम्म 22वटा आचार संहिता उल्लङ्घन भएको उजुरी मुख्य निर्वाचन अधिकारीज्यू समक्ष दर्ता भएको थियो र मैले सबै निर्वाचन अधिकारीज्यूलाई भेटेँ, मुस्ताङ र मनाङ बाहेक। त्यहाँ हाम्रो अधिकृतहरूले भेट्नुभयो। ती 22वटै उजुरी कस्ता प्रकृतिका थिए भन्दा ठुलो स्वरले माइक बजाइयो, ठुल्ठुलो तुल राखियो अनि निर्वाचन अधिकृतलाई सोधेँ के भयो त, के भयो त्यो उजुरीको भन्दा उहाँले भन्नुभयो दललाई बोलाएँ, यो माइक हटाइदियो भने हटाइदिए, तुल हटाऊ भने हटाइदिए। 22वटै उजुरीको किनारा लाग्यो। मौखिक उजुरी भने झन्डै 102वटा जति परेको थियो, त्यसको पनि एउटा समाधान भयो। यसरी हेर्दा आचार संहिता उल्लङ्घन गर्नु हुँदैन भन्ने विषयमा हाम्रा राजनीतिक दलहरू असाध्यै सजग भएको पाएँ। जहाँसम्म पैसाको प्रयोग मलाई जानकारी गराइएको कुनै तहबाट या सुरक्षा निकायबाट या पार्टीबाट या नागरिक समाजबाट या निर्वाचन आयोगबाट मैले पाइनँ। कहीँ यति पैसामा यो पक्राउ परे भन्ने मैले पाइनँ। सामान्य कुराहरू एक दुईवटा देखियो, डर त्रास धम्की आदि मैले भने। कहीँ कतै चाहिँ के भन्छ सँगै बसेर खानपिन भयो भने जस्तो सूचना चाहिँ आएको हो, नआएको होइन, त्यो केही जिल्लामा आयो। तर त्यसको तर्फ स्थानीय प्रशासन पनि चनाएको थियो, उसले पनि त्यहाँ पुगेको हो, बुझ्न गएको हो। त्यो बागलुङमा पनि आयो, त्यो कास्कीमा पनि आयो, त्यो गोर्खामा पनि आयो। पछि प्रमुख जिल्ला अधिकारीज्यूलाई मैले सोधेँ के हो त्यो भेला खानपिन भन्ने खबर आयो। खबर त आयो, हामी गयौँ पाएनौँ, कार्यकर्ताहरू प्रचार गर्दै आएछन्, एक ठाउँमा खाना पकाएर खायो होला। त्यो एउटा मान्छेलाई आवश्यक पनि पर्छ। त्यसैले म तपाईँसँग यति नै अहिले भन्न सक्छु कि यो प्रदेशमा त्यस प्रकारको प्रब्लमका कुराहरू चाहिँ भएको देखिएन, मैले पाइनँ।
नागरिक मतदाताहरूको चाहिँ यो स्थानीय तहको निर्वाचनमा मत खसाल्दै गर्दा अथवा आफ्नो भोटिङ राइट प्रयोग गर्दै गर्दा अपेक्षाहरू चाहिँ के छन्? जस्तो सबैले संविधान पढाए हुँदैनन्, सबैले त्यो अनुसूचीमा दिएका अधिकारहरू के छन्, आफ्नो नजिकको सरकारले के के गर्छ भन्ने कुरा सबैलाई जानकारी छैन। सामान्यतया उहाँहरूका चाहिँ अपेक्षाहरू के देख्नुभयो भोट हाल्दै गर्दा?
अब मैले पाएको चाहिँ के छ भने तपाईँ हामीले भने जस्तै हाम्रो संविधानले गरेको व्यवस्था मौलिक हक लगायत सबै अधिकारको कुरामा पछि बहस हुन्छ, असाध्यै छलफल हुन्छ स्थानीय तहमा भन्ने मैले पाएको छु। उहाँहरू भन्नुहुन्थ्यो छलफल पछि गरौँला अधिकारका बारे, अहिले अधिकारलाई प्रयोग गरौँ। सामान्य नागरिक कहाँबाट कुरो सुरु गर्छन् भन्दा जहाँ पानी आउँदैन त्यहाँ पानी पाइएला भन्छन्, जहाँ बाटो छैन त्यहाँ बाटो बन्ला भन्छन्, जहाँ विद्यालय छैन त्यहाँ विद्यालय होला भन्छन्, जहाँ स्वास्थ्य चौकी छैन अथवा बलियो बलियो अस्पताल सशक्त छैन त्यहाँ अस्पताल सशक्त होला भन्छन्। आफ्ना दैनिक जीवनसँग सरोकार राख्ने विषयमा आम मतदातालाई रुचि छ। एक, उनीहरूलाई सँगसँगै रुचि छ विकास आइदिए रोजगारी पाइएला कि, अलिकति आर्थिक गतिविधिमा टेवा पुग्ने वातावरण बन्छ कि र बनाउनुपर्छ। मैले यो निर्वाचनमा के पाएको छु भने आम मतदाताले हेर्दै जाउँ, हामी अर्को निर्वाचनमा पनि हामी बाँचिएला विश्लेषण गरौँला, अर्को निर्वाचनसम्ममा केही कुराहरू जोरदार रूपले नागरिकले उठाउँछन्। अहिले नागरिकहरू दुईटा कुरा माग गरिरहेछन्। एउटा संविधान कानुन, त्यसले दिएको अधिकार जुन हाम्रो लोकतान्त्रिक प्रजातान्त्रिक अधिकार हो त्यसको पूर्ण रूपमा प्रयोग गरौँ, एकअर्कालाई सम्मान गरेर, निषेध नगरेर, प्रेम गरेर भन्नु न, एकअर्कालाई सम्मान गरेर प्रयोग गरौँ भन्ने एउटा पाइया छ। अर्को आफ्नो जीवन फेरिनु पर्यो, सधैँ त्यही रूपमा बस्न सकिँदैन। जीवन फेर्ने भनेको अरब गएर पनि हुँदो रहन्छ, विदेश गएर देश बन्दैन, देशभित्रै देश बनाउने वातावरण गरिदिनु पर्यो। त्यसका निमित्त हाम्रा छोरा नाति तयार छन् भन्ने कुरा पाइया छ। हेर्नुहोस्, ज्येष्ठ नागरिकहरूको कतिसम्मको दुखेसो पाइया छ भने बाबु छोराहरू गए, घरको यसो आँगनसम्म तरकारी लाछु, ऊ परको बारी खाली छ, कुनै जिल्ला हेर्दा त हेरियो नि मलाई रुचि पनि हुन्थ्यो, गोठ खाली छ, तपाईँ भोट हाल्नुहुन्छ बा भनेर सोद्धा हाल्न जान्छु, घर कहाँ हो? पारी हो। को को छन् घरमा? फलानु फलानु छन्। खेतहरू रोप्नुभयो, मकै रोप्नुभयो, घर अगाडिको रोपेँ, ऊ पर रोपेको छैन, गोठ छैन, गोठ ऊ माथि थियो भने गोठ हरायो, गोठ छैन। यसरी हेर्दाखेरि हामी आउँदो केही वर्षभित्रमा उत्पादनमा ह्रास आउने हुन्छ देशमा, त्यतातर्फ हामीले हेर्नु पर्यो। स्थानीय सरकारले सबै अधिकारको कुरा गर्दा, अन्य विकासको कुरा गर्दा उत्पादनको कुरा गर्नु पर्यो, संरक्षणको कुरा गर्नु पर्यो। हरेक चिजमा अब बन्ने स्थानीय जनप्रतिनिधिहरूले ध्यान देलान् भन्ने मलाई लाग्छ। अब मेरै कुरा थप्ने हो भने त मैले सम्मान्य प्रधानमन्त्रीज्यूलाई प्रधानमन्त्री हुने समय आग्रह गरेका थिएँ, फेरि पनि गर्छु। यो नेपालले हाम्रो सरकारले भनिदियोस्, 2 वर्षमा नेपालले लसुन किन्ने छैन, प्याज किन्ने छैन, आलु किन्ने छैन। म यहाँबाट कुरो सुरु गर्छु, सामान्य कुराबाट सुरु गरौँ। देश आत्मनिर्भर हुन्छ, 3 वर्षपछि नेपालमा भित्राउन पाइँदैन। त्यसै गरी भोलि फलफुल होला, अरू चिज होला। त स्थानीय सरकारले यतातर्फ पनि कृषितर्फ, विकासतर्फ, आर्थिक गतिविधितर्फ, शान्ति सुरक्षातर्फ, अधिकारको प्रयोगतर्फ, सबैतर्फ ध्यान दिन्छ भन्ने विश्वास चाहिँ मैले पाएको छु।
ध्यान दिनु पर्यो, शर्मिला कार्कीजी, यो जुन लामो समयदेखिको अस्थिरता मुलुकमा विद्यमान थियो, उहाँले पनि केही कुरा उजागर गर्नुभयो। हामीले यो राजनीतिक सेटलमेन्ट भएको छैन भनेर अस्थिरताको कुरा गराउँदै धेरै कुरा बिगार्दै लगेका थियौँ, बिग्रिसकेका थियो मुलुक भनौँ न एक हिसाबले। धेरै काम गर्ने मान्छेहरू विदेशमा छन्, युवाहरू चाहिँ, उहाँले अघि त्यो तस्बिर देखाउनु पनि भयो। अब चाहिँ यो निर्वाचनले चाहिँ जुन एउटा गीत गाउने जस्तो माध्यम बनाएको थियो, राजनीतिक अस्थिरता छ अस्थिरता छ भनेर, यो चाहिँ अब समाधानको बाटोतिर लाग्यो होइन?
अब कस्तो देखिन्छ भने धेरै कुरा अहिले सुदीपजीले भन्नुभयो, म उहाँको कुरासँग सहमत छु कि पोलिटिकल चाहिँ इन्स्टेबिलिटी भनेको ठुलो समस्या हो। राजनीतिक अस्थिरताको कारणले हाम्रा चाहिँ विकास निर्माणहरू रोकिएका छन्, हाम्रा विभिन्न अरू विकासका कुराहरू अवरोध भएका छन्, युवाहरू बाहिर गएका छन्। यस्तो अवस्थामा चाहिँ यदि हाम्रो मुलुक त यति धेरै चाहिँ अपार अपर्च्युनिटी भएको ठाउँ छ, क्लाइमेट हेर्नुहोस्, विभिन्न जडीबुटीहरू हेर्नुहोस्, पानी हेर्नुहोस्, कर्णाली जुन छ त्यो कर्णालीले हामी सबैलाई पाल्न सक्छ भन्ने मलाई लाग्छ। त्यहाँका जडीबुटीहरूलाई साँच्चीकै प्रयोग गर्ने हो भने हाम्रो हावापानी ती तातो छ, अलिक तातो छ, अलिक माथि चिसो छ, जुन किसिमका चिजहरू पनि हामी यहाँ उत्पादन गर्न सक्छौँ। अब खाँचो के छ त भन्दाखेरि इच्छा शक्ति, राजनीतिक इच्छा शक्ति। त्यो राजनीतिक इच्छा शक्तिले यदि मुलुकलाई अगाडि बढाउनको लागि चाहने हो भनेदेखि चाहिँ नेपालको पानीलाई प्रयोग गरेर, नेपालका विभिन्न चाहिँ प्राकृतिक स्रोत साधन, जल, जमिन, जङ्गललाई प्रयोग गरेर चाहिँ हामी ती युवाहरूलाई फर्काउन सक्छौँ। तर हाम्रो चाहिँ रणनीति त्यस्तो किसिमको बन्नु पर्यो र स्थानीय सरकारलाई जुन किसिमको सेवा सहुलियत अहिलेको संविधानले दिएको छ, जुन किसिमको स्रोत साधन उसले प्रयोग गर्न पाउने अधिकार दिएको छ, जुन किसिमको चाहिँ कानुन बनाएर निर्णय गर्ने पाउने अधिकार उसलाई दिएको छ, यदि त्यो कुरालाई साँच्चीकै एउटा चाहिने नीतिगत हिसाबले चाहिँ कार्यान्वयन गर्ने हो भने ती युवाहरूलाई हामी फर्काउन सक्छौँ र मुलुकलाई अब त्यो ट्रान्जिसनबाट माथि उठाएर समृद्धितर्फ चाहिँ हामी लैजान सक्छौँ। उसो त सबै पोलिटिकल पार्टीहरूले हामी भनिरहेको सुन्छौँ राजनीतिक चाहिँ अस्थिरता अब सकिँदैछ, हामी चाहिँ आर्थिक क्रान्तिपट्टि लाग्दैछौँ भनेर भन्दैछौँ। यस मौकामा म चाहिँ नागरिक समाजहरू, मानवाधिकारका क्षेत्रमा कार्यरत व्यक्ति व्यक्तित्वहरू, इभन आयोगको चाहिने यहाँ अहिले सुदीपजी हुनुहुन्छ लगायत विभिन्न चाहिने आयोगहरू, अन्य आयोगहरू पनि छन्, सबैले पनि यो मुद्दाहरूमा सहयोग गर्न खोजेको खण्डमा चेक एन्ड ब्यालेन्स, एउटा सरकारले गर्दै गरेको कुरालाई गर्यो कि गरेन, गर्नका लागि एउटा साझेदारी र खबरदारी दुइटै, विरोध मात्रै गर्ने होइन कि खबरदारी पनि गर्ने तर साझेदारी पनि गर्ने, कुन ठाउँमा नागरिक समाजले सहयोग गर्नुपर्छ ती कुराहरूको लागि गर्ने हो भने हामी चाहिँ एकदम राइट पोइन्टमा आएका छौँ कि अब हामी स्थिरतातर्फ जानेछौँ र सम्पूर्ण हाम्रा चाहिँ जति पनि चाहिँ एउटा उथलपुथल थियो त्यो अब ठाउँमा आउनेछ, यो मौका आएको छ।
आउने माघ 7 सम्म चाहिँ 3वटा निर्वाचन सम्पन्न गर्नुपर्ने संविधानले डेडलाइन दिएको छ। यो अहिलेको स्थानीय तहको निर्वाचन, दोस्रो चरणमा तोकिएको स्थानीय तहको निर्वाचन र दुईटा अरू निर्वाचन, यो सम्पन्न गर्ने बित्तिकै हामीले भन्दै गरेका सबै अस्थिरताहरूलाई चाहिँ तपाईँ हामीले भने विकास निर्माण समृद्धिको एजेन्डा चाहिँ सुरु हुने बेला आयो नि त, किन राजनीतिक रूपबाट त एउटा कोर्स समात्यो मुलुकले, त्यसो भयो भने त त्यस्तो देख्नुहुन्छ?
हो, दोस्रो निर्वाचन त हुन्छै हुन्छ, भयो भने ठान्नुहोस्, अब हुनै पर्यो नि त। पल्लो गाउँमा निर्वाचन भएर वल्लो गाउँमा निर्वाचन नहुँदा त त्यहाँको जनताहरूले पनि यो कुरालाई चाहिँ मान्दैनन् नि त। तर हुनुपर्छ र हुन्छ नै, हामी पूर्ण विश्वस्त छौँ कि दोस्रो निर्वाचन चाहिँ अब आगामी चाहिँ केही दिनमा चाहिँ हुन्छ दोस्रो निर्वाचन। सवाल बाँकी रह्यो प्रदेशको निर्वाचन र सङ्घको निर्वाचन। यी दुईटा निर्वाचनहरूलाई हाम्रो मुलुकको हावापानी, हाम्रो चाहिँ जियोपोलिटिकल अथवा एउटा भनौँ न भौगोलिक अवस्थालाई हेर्दाखेरि एकदम जाडो बेलामा हामी त्यो निर्वाचन गर्न सक्दैनौँ। कतिपय हिमालहरूमा विगतका हाम्रा अनुभवहरूमा पनि कि त हाम्रो निर्वाचन चैत वैशाखमा हुनुपर्छ, कि त हाम्रो निर्वाचन चाहिँ यही टाइममा, अथवा हामीसँग मात्रै एउटा टाइम छ त्यो भनेको असोज कार्तिक मङ्सिरमा।
असोज कार्तिक मङ्सिर
त्यसो भएको हुनाले चाहिँ नि मलाई लाग्छ अहिलेको अवस्थामा हेर्दाखेरि चाहिँ हाम्रो निर्वाचन कार्तिक मङ्सिरमा चाहिँ हुनुपर्छ। सम्भवतः दुईटै निर्वाचन सँगै भयो भनेदेखि मोर प्र्याक्टिकल र स्ट्राटेजिक हुन्छ होला।
रणनीतिक हिसाबले पनि, खर्चको हिसाबले पनि, अवस्थाको हिसाबले पनि त्यो गरेको खण्डमा चाहिँ बढी वैज्ञानिक चाहिँ पार्टीहरू सरकारहरूले चाहिँ त्यसलाई गर्नुपर्छ, त्यसरी गर्नुहुन्छ होला भन्ने हामीलाई विश्वास लागिराखेको छ। जहाँसम्म तिनटै निर्वाचन पश्चात चाहिँ अब मुलुकले कोर्स लियो त भन्ने कुरामा शङ्कै छैन। तिनटै निर्वाचन पश्चात चाहिँ मुलुकले कोर्स लिएको छ र तर कोर्स लियो भन्दैमा यो कुनै तपाईँको चाहिँ नि पेट्रोल बिना उड्ने जहाज त होइन नि। पेट्रोल राख्ने क्रममा चाहिँ हामी सबैको चाहिँ एकपटक चाहिँ नेपाली जनताहरूको चाहिँ खर्लप्पै उठेर मुलुकलाई समृद्धितिर लग्नका लागि जो जुन ठाउँमा छौँ हामी सरकार, राज्य, पोलिटिकल पार्टीहरूको त छँदैछ दायित्व कर्तव्यहरू, त्यस अलावा नेपाली जनताहरू, नागरिक समाजहरू भएर, मिडियाहरू भएर हामी सबै मिलेर चाहिँ नि यदि हामीले सही ट्र्याकमा ल्याउनको लागि प्रयास गऱ्यौँ भने यो निर्वाचन पश्चात हामी अब मुलुकलाई समृद्धिको तर्फ लैजानको लागि पक्कै पनि कोर्स लिने धेरै आधारहरू चाहिँ तयारी भइसकेको हुन्छ।
सुदीप पाठकजी, पहिलो चरणको निर्वाचनको अब तपाईँहरूले पर्यवेक्षण गरेर आउनुभयो, त्यसको रिपोर्ट निकाल्ने तयारीमा पनि हुनुहुन्छ। दोस्रो चरण सरकारले 31 गते तोकेको छ। अहिले भएका ल्याप्सेजहरू जुन मतबद्दर लगायत विविध कुराहरू छन् त्यसलाई समाधान गर्ने गरिकन र दोस्रो चरणको निर्वाचन 31 गते सम्पन्न हुने कतिको देख्नु भएको छ तपाईँहरूले चाहिँ? त्यसो गर्नका लागि अब अहिलेका गल्ती त्रुटि कमी कमजोरीहरूलाई सच्याउन कसले के गर्ने
मलाई के लाग्छ भने म आफ्नो अनुभव बताउन सक्छु, मेरो भनाइ हो।
हो?
सबै रिपोर्ट आयोगमा पेस भएपछि आयोगले यसको बारे बोल्छ। म पहिला निर्वाचन आयोगलाई सरसर्ती केही सुझाव दिन चाहन्छु। पहिलो निर्वाचनले सबैलाई दिएको शिक्षा के हो भने भोटर एजुकेसन, निर्वाचन शिक्षामा कमी भयो भन्ने हामी सबैले अनुभूति गऱ्यौँ। स्थलगत रूपमा हामी जाँदा पनि त्यो 4 नम्बर प्रदेशका सबै जिल्लामा पहिलो समस्या के छ भनेर सोद्धा यही नै पाएका थियौँ। त्यसको के कारण हुन गएछ भनेर बुझ्दा वैशाखमा चाहिँ भोटर एजुकेसनको लागि तयारी भएको रहेछ। अनि वैशाखमा चाहिँ जिल्ला स्तरीय निर्वाचन आयोगको कार्यालय प्रमुख जिल्ला अधिकारीज्यू सबै मिलाएर कहीँ 100, कहीँ 120, कहीँ 150 भोलिन्टियरहरू यो परिचालन गरिएको रहेछ र त्यो उनीहरूले गएर गाउँ गाउँमा नगरमा निर्वाचन शिक्षाको चाहिँ कार्य गरेछन्। त्यसको मोनिटरिङको मेकानिजम भएनछ। अब म निर्वाचन आयोगलाई भन्छु, 100 जना परिचालन गरे पनि 200 जना परिचालन गरे पनि उनीहरू वास्तविक रूपमा गाउँ पुगेको, गाउँमा भेला गरिएको, घर घर पुगेको, नगर होस् गाउँ होस्, त्यो हेर्ने मेकानिजम भयो भनेर डेटामा आयो, पुगे भन्ने आयो होइन। कति कति ठाउँमा अलिकति केही कुरा पनि आयो, जस्तो हामी एजुकेसनको लागि गयौँ, निर्वाचन त हुन्छ, निर्वाचन हुँदैन भने के पढाइरहनुहुन्छ भने जस्तो कुराहरू पनि उठाए जिल्ला निर्वाचन अधिकृतज्यूहरूले। तर म यसलाई मान्दिनँ। मेरो अहिले निर्वाचन आयोगलाई एक आग्रह छ, अब अहिले दोस्रो चरणको निर्वाचनको लागि 31 गते हुन गइरहेको निर्वाचनको लागि भोटर एजुकेसनको काम चाहिँ सुरु भइसकेको छ। त्यसको इफेक्टिभ मोनिटरिङ जिल्ला स्तरीय मेकानिजम बनाउनु पर्यो। दुई, निर्वाचन आयोगले चाहिँ यसपालिको सबै ठाउँबाट पाएको कुरो एउटा ब्यालेट पेपर, त्यो ब्यालेट पेपर चाहिँ जुन जिल्लाको हो त्यो जिल्लाको अन्तिम नामावली प्रकाशित भइसकेपछि त्यति मात्रै चाहिँ उम्मेदवार दल या स्वतन्त्र उम्मेदवारलाई लिएर त्यो मतदान पत्र बनोस् भन्ने आम चाहिँ मतदाताको माग छ।
दोस्रो चरणमा त यो सम्भव छैन,
दोस्रो चरणमा मलाई थाहा छैन, मेरो अहिले आएको प्रारम्भमा
छापिसकेको छ।
उहाँहरूले छापिसक्या भनेर यो सम्भव छैन भनेर भन्नुभएको थियो।
अब तेस्रो कुरा स्वस्तिक छापको छ, जसको बारे उहाँले बोलिसक्नुभयो। दुइटै एउटै रङ भयो, एउटा रङ बदल्ने, रङ बदलेर मात्रै पुग्दैन। तपाईँकै माध्यमबाट निर्वाचन आयोगले यो कुरा सुनिदियोस् कि हिजो हामीले त्यो 800 जना मतदाताले मतदान गरिरहेको हेर्दा त्यो बक्सले छोपिएको थियो, तर प्याड चाहिँ सँगै हुन्थ्यो, कहीँ प्याड पर हुन्थ्यो, कहीँ प्याड भित्र हामीले अनुरोध गरेर राखिदिने व्यवस्था पनि गरेका थियौँ सँगसँगै। एउटा स्वस्तिक छाप एकपटक लगाइयो, ढ्याप्प गरियो, 7वटा छापमा हान्नुहुन्छ, एउटा दुईटामा हानेपछि मसी सिद्धिन्छ, फेरि ढ्याप्प हान्ने, फेरि हान्ने, फेरि हान्ने, यो हुँदैन। स्वस्तिक छाप कि त अटोमेटिक बनाइयोस्, उहाँले रङ मात्रै फेर्छु रातो बनाउँछु भन्नुभएको छ, कि त त्यो मसी यस्तो आओस् कि एकपटक छाप राखिसकेपछि 7वटामा राख्न पुगोस्। त्यस कारण निर्वाचन आयोगलाई मेरो दोस्रो सुझाव यो छ। तेस्रो सुझाव, निर्वाचन आयोगले जुन केन्द्रीय स्तरमा केन्द्रीय निर्वाचन अनुगमन चाहिँ अधिकृतहरू सहसचिव लेभलमा परिचालन गरेका थियो, त्यो सहसचिव लेभलमा परिचालन गरेको अधिकृतहरूलाई केही निश्चित समय अगाडि, जस्तो अहिले भोटर एजुकेसनमै पठाउन सकिन्छ, त्यो समयको अभाव थियो भन्ने मेरो भनाइ हो। टिओआर प्रष्ट थियो, मैले सबै धेरै जिल्लामा भेटेको थिएँ, बैठक डाकिएको थियो, त्यहाँ उहाँ आउनुभएको थियो। तेस्रो, निर्वाचन आयोगले सूक्ष्म अधिकारी पनि पठाएको छ। सूक्ष्म चाहिँ पर्यवेक्षकहरू, हेर्नुहोस् है, प्रक्रिया राम्रो थियो, तर सूक्ष्म पर्यवेक्षकले सबैको पर्यवेक्षण गर्ने काम भ्याएको छैन जिल्लामा, त्यो विभिन्न कारणले होला, अहिले म त्यहाँ डिटेलमा जान्न। त्यसलाई पनि एउटा विशेष टिओआर दिएर कमसेकम पनि दलको, मतदाताको, शान्ति सुरक्षाको जे जे सूक्ष्म पर्यवेक्षण गर्ने हो त्यो कार्यको एउटा टिओआर राम्रोसँग बनेर जाओस् भन्ने छ। अर्को, निर्वाचन आयोगलाई म बस्दा बस्दै दुईजना प्रमुख जिल्ला अधिकारीज्यूले यहाँबाट सन्देश गएको थियो। म एउटा जिल्लामा बस्दा बस्दै, अब जिल्लाको नामहरू नभनौँ, मुख्य निर्वाचन अधिकारीज्यूसँग बैठक भइरहेको थियो, त्यहाँबाट सन्देश गएको थियो। त्यो जिल्लाको अवस्था कस्तो थियो भने, यो कुरा 26 गतेको हो। त्यो जिल्लाको दुईटा गाउँ चाहिँ हिमाल पारीको गाउँ थियो, जहाँ बाटोबाट बसबाट ओर्लेपछि, गाडीबाट ओर्लेपछि 5 दिन लाग्छ मतदान केन्द्र या उपकेन्द्र पुग्न, 2.5 दिन केन्द्र, 2.5 दिन उपकेन्द्र। त्यहाँ हामीले पठाउनु पर्ने सामग्री एकैपटक पठाइएन भने गाह्रो हुन्छ अर्को पटक पठाउन। दोस्रो, प्रमुख जिल्ला अधिकारी र मुख्य निर्वाचन अधिकारीजीले भन्नुभएको थियो, उनीहरूलाई दिने सूचना सन्देशहरू पनि एकैपटक दिनुपर्छ। कहिलेकाहीँ प्रहरीको त्यो टावर पनि, मोबाइल त बन्द भयो भयो, टावर पनि बन्द हुने, उहाँहरूले त्यो अप्ठ्यारो मान्नुभएको थियो। त्यसैले निर्वाचन आयोगले जिल्ला मुख्य निर्वाचन अधिकारीज्यूलाई दिनुपर्ने सूचनाहरू टाइमली नै, पहिले नै दिनुपर्ने रहेछ, त्यो एउटा अनुभव भएको छ। र अर्को चाहिँ निर्वाचन आयोगलाई केही कुरा सोधिन्छ, जिल्लाको मुख्य निर्वाचन अधिकारीज्यूले या सोध्छन् केही कुराहरू। म एउटा जिल्लामा बसेर हामीले केही कुरा सोधेका थियौँ। निर्वाचन आयोगमा चाहिँ 5-7 जना कमसेकम एउटा सहसचिव लेभलको कर्मचारी राखेर, किन त्यहाँ पनि न्यायाधीशले सोधिरहेका हुन्छन् होइन, राखेर तुरुन्त चाहिँ जवाफ दिने चाहिँ एउटा प्रक्रिया बनाउनु पर्यो। हामीले अमुक ए भन्ने जिल्लाबाट 3 पटक सोध्यौँ, एउटाले उठाउनु भयो एउटा कुरा गर्नुभयो, अर्कोले उठाउनु भयो अर्को कुरा गर्नुभयो, त्यसपछि म कानुनमा सोध्छु भन्नुभयो। यसरी हुँदैन। मतदानको दिन माने अधिकार सम्पन्न सहसचिवहरू बसेर जवाफ दिनुपर्छ। राम्रो पक्ष के रह्यो, मैले 3 पटक जस्तो लाग्छ मुख्य माननीय अध्यक्ष डाक्टर अवधिजीसँग फोन गरेका थिएँ, उहाँले 3 पटक उठाउनु भयो र जवाफ दिनुभयो। मैले 2 पटक ईश्वरीजीलाई फोन गरेका थिएँ, 2 पटक उठाएर जवाफ दिनुभयो। भनेपछि उहाँहरू इफेक्टिभ देखिनुहुन्थ्यो। यो एउटा पक्ष। तल मुख्य निर्वाचन अधिकृतज्यू र निर्वाचनलाई सहयोग गर्ने कार्यालय र शान्ति सुरक्षा गर्ने समितिहरूलाई मेरो केही सुझाव छ। सिधै हेर्दाखेरि उहाँहरूले पनि त्यो मतदाता शिक्षामा भोलिन्टियरलाई सहयोग गर्ने काम राजनीतिक दलहरूले इफेक्टिभ रूपले अहिलेदेखि गर्नुपर्छ। अहिलेदेखि 31 गते हुन गइरहेको प्रदेशको निर्वाचनमा मतदाता शिक्षा मात्र भोलिन्टियरले निर्वाचन आयोगले गर्ने होइन, त्यहाँ राजनीतिक दलका कार्यकर्ता पनि परिचालन गरौँ, सहयोग गरिदिउँ भन्ने हिसाबले जानु पर्यो। प्रमुख जिल्ला अधिकारीज्यूले अत्यन्त क्रियाशील अनुगमन गर्नु पर्यो। डेटा मात्रै लिएर पुग्दैन, यति गाउँ पुग्यो, यति नगर पुग्यो, यति सङ्ख्यामा गरियो भन्ने डेटाहरू हेरेको थिएँ मैले बागलुङ, गोर्खा सबै जिल्लाहरूमा। दोस्रो कुरा, मेरो एउटा विशेष आग्रह छ राजनीतिक दललाई। राजनीतिक दलको जिल्ला स्तरीय नेताज्यूहरूले बारम्बार बैठक राख्नु पर्यो सद्भावको लागि या प्रचार प्रसारलाई कसरी व्यवस्थित गर्ने भन्नका लागि। उहाँहरूले आफ्नो कार्यकर्तालाई निर्देशन दिनु पर्यो सशक्त। यदि कसैले कुनै अमुक पार्टीको अमुक कार्यकर्ताले आचार संहिता उल्लङ्घन गर्छ भने त्यसको दोषी त्यो व्यक्ति तिमी नै हुन्छ है, तिमी कार्यकर्ता हुन्छौ, पार्टीले हेर्दैन म हेर्दिनँ भनेर जिल्ला सभापतिजीहरूले पार्टीमा चाहिँ जिल्ला जिल्लामा एउटा माहौल चाहिँ बनाउनुपर्छ। यसपालिको निर्वाचनमा निर्वाचन आयोग सँगसँगै पत्रकार जगत अगाडि बढेको छ। राजनीतिक दल त सहभागी नै भए भनौँ न एक प्रकारले, तर पत्रकारहरूको भूमिका अत्यन्त राम्रो मैले पाएको छु। हामी त्यो निर्वाचन शिक्षा पुगेन भनेर त्यो शून्य समयमा 28-29 गते यति डराएका थियौँ, 29-30 गते, तर यति इफेक्टिभली पत्र पत्रिकाबाट, एफएमबाट, टिभीबाट, लोकल लेभलका पनि एफएमहरूले, पत्रिकाहरूले जो प्रभावित गरे निरन्तर सूचना, त्यो आवश्यक छ। प्रेस जगतले निरन्तर चाहिँ निर्वाचन हुन्छ भनेर जुन सूचना प्रभावित गरे त्यसले एउटा माहौल बनाउँदो रहेछ जनतामा उत्साहको, डर हटाउने। त्यसैले मेरो पत्रकार जगतलाई पनि सूचना छ, के अरे आग्रह छ, सरी, 31 गतेको निर्वाचन हुन्छ, मलाई सोद्धा हुन्छ। राजनीतिक माथिल्लो कुरा म जान्दिनँ, यी सबै कुरा मिल्ला, तल्लो कुरा गर्ने हो भने निर्वाचन हुन्छ, जनता आतुर छन् र निर्वाचन गर्नुपर्छ, अर्को विकल्प छैन।
जनता आतुर छन्।
यसपालि राम्रो पाटो भनेको सरी शान्ति सुरक्षाको पनि रह्यो। शान्ति सुरक्षाको संयन्त्र कस्तो हुँदो रहेछ भने मैले सबै जिल्लामा प्रमुख जिल्ला अधिकारीज्यू, एसपी, सेनाको कर्नेल, सशस्त्रको एसपी, डिएसपीहरू, सुरक्षाको संयन्त्रको बैठक राखेका थिएँ। सबै जिल्लामा यसपालि सुरक्षा निकायका बीच अलमल छैन, समन्वय राम्रो छ।
समन्वय राम्रो भयो, जसले गर्दा यो निर्वाचन सम्पन्न भयो, सकारात्मक दृष्टिकोणले सम्पन्न भएको भनेर भनिएको छ। शर्मिलाजी, अब हामी समयको अन्त्यमा पनि छु। यो मताधिकार चाहिँ महिलाहरूले चाहिँ कसरी प्रयोग गरे यो पटक चाहिँ, जस्तो के भनिन्छ भने पुरुषहरू चाहिँ अलिकति नेतृत्व गर्ने घरभित्र पनि भएको भएर महिलाहरूको मत चाहिँ उहाँले जता भन्यो त्यतै जाने गरेको छ भन्ने सुनिन्छ। अब यो पटक के भयो? अब आउने 31 गतिको निर्वाचनमा आम महिला मतदाता अथवा आम देशका मतदाताहरूलाई यो मताधिकार प्रयोग गर्नका लागि तपाईँको के सल्लाह छ?
त्यस्तो निटिग्रिटी त अनुसन्धान बिना भन्न सकिँदैन। महिलाले भोट पुरुषले भनेर दिए कि नभनेर दिए, तर हिजोभन्दा आज, आजभन्दा भोलि, भोलिभन्दा भोलि चाहिँ एकदमै त्यो प्रक्रियामा फरक आएको छ।
हो,
अहिले महिलाहरू अथवा चाहिँ अन्य चाहिँ व्यक्तित्व तहहरूले कसैले भन्दैमा भोट दिनुहुन्न है भन्ने कुरा चाहिँ तपाईँले ठुला ठुला पार्टीहरूले गरेको तालमेलपछि आउनुपर्ने अर्को पार्टीले आउनुपर्ने भोटबाट देखिराख्नु भएको होला।
देखिया छ।
निकै राम्रो तालमेलमा जसलाई भोट दिनुपर्ने हो त्यहाँ भोट त्यति आइरहेको छैन र त्यसमा त अत्यधिक मात्रामा महिलाहरू छन् भोट दिने मान्छेहरू। यसरी पनि हामीले यसलाई विश्लेषण गरौँ न। धेरै पुरुष युवाहरू बाहिर जानुभएको छ। अब लाइनमा, भोटको लाइनमा हेर्नुभयो भने पनि सुदीपजीहरूले धेरै लामो लाइन चाहिँ गाविसमा जिल्लामा पनि महिलाहरू देख्नुभयो होला भन्ने मलाई लागिराखेको छ। त्यसरी हेर्दाखेरि तर पनि केही अझै पनि इन्फ्लुएन्सहरू बाँकी छ। मेरो परिवारमा मेरो छोरो नै जान्ने सुन्ने हो, मेरो श्रीमान नै जान्ने सुन्ने हो, मेरो बाले भनेको मैले मान्नुपर्छ, म त महिला हुँ, मलाई धेरै कुरा के थाहा छ र भन्ने मानसिकता अहिलेसम्म पनि महिलाहरूसँग छ। तर त्यो पर्सेन्टेज चाहिँ घट्दै गएको छ। यसरी हेर्दाखेरि महिलाहरू आफ्नो मताधिकार चाहिँ आफै राम्रोसँगले राख्ने क्रम चाहिँ बढेको छ। म यो भन्न चाहन्छु सबभन्दा पहिले यसपटकको मतदानमा म चाहिँ काठमाडौँमै थिएँ। मैले धेरै चाहिने मतका बुथहरूमा गएर अलग भूमिकामा पनि मैले कामहरू गरेँ। त्यसरी हेर्दाखेरि चाहिँ नि प्रशस्त मात्रामा महिलाहरू निडरताका साथ, तर बिहानको समयमा यसो हेर्दाखेरि चाहिँ समय चाहिँ उहाँहरूले धेरै बिहान रोज्नु हुने रहेछ। बिस्तारो हुँदै गएपछि धेरै किसिमका चाहिँ रिस्कहरू लिन नचाहेर सायद होला प्रशस्त मतदानहरू गर्नुभएको छ र अझै पनि त्यो प्रक्रिया बाँकी छ। जहाँसम्म 31 गते हुने निर्वाचनमा म के चाहिँ आह्वान गर्न चाहन्छु मतदाता विशेष गरी महिलाहरूलाई भने दुई तिनवटा कुरा। एउटा उम्मेदवार हुने महिलाहरूलाई पनि तपाईँहरूले पाउने मेयर, उपमेयर, वडा अध्यक्ष जेसुकै भए पनि मतभेद कायम छन् त छ होला, तर पनि त्यो सेटल हुन्छ भन्ने हामी विश्वास गरौँ र निर्वाचन हुन्छ भन्ने चाहिँ नि विश्वास गरौँ।
हुने नहुने विषयमा पनि मतभेद कायमै छ अहिलेसम्म। फेरि
हुनपर्छ भनेर म त एउटा नेपाली नागरिक पनि हो नि, त्यो पनि म चाहिँ माग गर्न चाहन्छु यति बेला चाहिँ। र अत्यधिक महिलाहरूले चाहिँ नि जुनसुकै पदमा पाए पनि दाबी गर्नुहोस्, उठ्नुहोस्, म त्यो कुरा पनि भन्न चाहन्छु। मलाई उपमेयर होइन यो होइन भन्दा पनि अहिलेको मौकाले दिएको कुरा तपाईँहरू लिनुहोस्, भर्सक मेयरै किन नलिने, तर पनि उपाध्यक्ष, सदस्य, वडा अध्यक्ष सबै कुराहरू लिएर अगाडि आउनुहोस्। उम्मेदवार महिलाहरूलाई म त्यो आह्वान गर्न चाहन्छु, यो सहभागी हुनुहोस्, यो मौका हो, यो महायज्ञमा बस्नुभयो भने तपाईँलाई चाहिँ यो बाटोले अगाडि धेरै अगाडि लैजानेछ।
राजनीतिमा सहभागिता,
अर्को कुरा मतदाता महिलाहरूका लागि त्यो बदर हुने चाहिने जति पनि सम्भावना छन् ती कुराहरूमा जानेको महिला या पुरुषले अर्को साथीहरूलाई पनि निर्वाचन आयोगले, राज्यले, सरकारले, नागरिक समाजले, विभिन्नले त छँदैछ, तर पनि हामी मतदाताले एक अर्कालाई पनि चाहिँ यो महायज्ञमा चाहिँ मतदान चाहिँ नि सही होस्, बदर नहोस् भनेर सिकाउने काम पनि गरौँ। र साँच्चीकै भन्ने हो भनेदेखि लैङ्गिक मैत्री, महिलामुखी, जनमुखी पार्टीहरूलाई भोट दिएर हामीले देशलाई अगाडि लगाउने, देशको समृद्धिको पाटोमा चाहिँ नि अगाडि बढाउने कामको लागि सम्पूर्ण महिलाहरू, पुरुषहरू र महिलाहरू पनि लागि परौँ भन्ने आह्वान गर्न चाहन्छु।
यहाँहरू दुवैजनाको महत्त्वपूर्ण समय र संवादका लागि धेरै धन्यवाद छ।
तपाईँलाई पनि धन्यवाद।
यहाँलाई पनि धेरै धन्यवाद छ।
हवस् आदरणीय दर्शकहरू, उहाँहरू हुनुहुन्थ्यो राष्ट्रिय मानवाधिकार आयोगका सदस्य सुदीप पाठक र महिला अधिकारकर्मी शर्मिला कार्की। उहाँहरूसँग हामीले कुराकानी गऱ्यौँ। पहिलो चरणको निर्वाचन जुन सम्पन्न भएको छ यो यसको सेरोफेरोमा केन्द्रित भएर कुराकानी गऱ्यौँ। आगामी दोस्रो चरणको निर्वाचन जेठ 31 गतेका लागि सरकारले तय गरेको छ र त्यो निर्वाचनका अगाडिका बाटाहरू के हुन सक्छन् यो विषयमा पनि हामीले संवाद उहाँहरूसँग गऱ्यौँ। आजका लागि यो कार्यक्रमबाट हामीलाई बिदा दिनुहोस्। भोलि नयाँ विषय र पात्रहरूका साथ फेरि हाम्रो भेट हुन्छ। नमस्ते।
20 वर्षपछि गणतन्त्र नेपालको पहिलो स्थानीय चुनाव।